हेलो गाइज, नमस्ते। म राज गुरुङ। मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म र छोरा ललितपुरको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद परिसरसँगै रहेको सातदोबाटो स्विमिङ पुलमा स्विमिङ गर्न जाँदैछौँ। हजुरहरूलाई आजको मेरो भिडियोमा सातदोबाटोमा रहेको नेपालकै one of the best swimming pool देखाउनेछु। भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहोला।
माछी मारन है बहिनी छैन नि ददिया कसो गरौँ नि। माछी मारन है बहिनी छैन नि ददिया कसो गरौँ नि। माछी मारन है बहिनी छैन नि ददिया कसो गरौँ नि। माछी मारन है दै हो आजलाई छातानी माछी मारन।
ओके गाइज, अहिले चाहिँ हामी सातदोबाटोको स्विमिङ पुलमा आइसकेका छौँ। यो हो टिकट काउन्टर। मेरो बाबु चाहिँ हामी दुईजनाको लागि टिकट लिन गएको छ। आज सटरडेको दिन साथीहरू, त्यही भएर काउन्टरमा पनि एकदमै भिडभाड छ। यो हो गाइज सातदोबाटोमा रहेको स्विमिङ पुल। यहाँ चाहिँ स्विमिङ पुल तिनवटा छ। दुईटा स्विमिङ पुल आउटडोरमा छ, एउटा इन्डोर पनि छ। यो हो आउटडोर स्विमिङ पुल। आज सटरडेको दिन भएर एकदम भिडभाड छ। यता अर्को सानो पनि छ आउटडोर। योभन्दा अगाडि आउँदाखेरि बाबु र म पनि यहाँ आउटडोरमा गरेको थियो। आज एकदमै गर्मी छ, हामी चाहिँ अब इन्डोरमा जाने हो। आउटडोरमा चाहिँ दुईटा छ, एउटा सानो एउटा ठुलो स्विमिङ पुल। दामी है बाबु है।
कति बज्यो?
अब हाम्रो टाइम हुन लागेछ, 1:30 भयो। हामी चाहिँ आज आउटडोरमा नगर्ने, बाबु र म चाहिँ आज इन्डोर स्विमिङ पुल गर्ने।
आउटडोरको कहिले गर्ने?
आउटडोर अलिक घाम नलाग्ने दिनमा, आज एकदमै चर्को घाम लागेछ। घाममा मजा आउँदैन कि धेरै चर्को घाममा। रमाइलो छ गाइज। त्यो इन्डोरमा भएको यति लामो छैन है बाबु, यसको लेन्थ लामो रहेछ है यसको। त्यो त सानो होला भन्दा त लामो छ नि फेरि लेन्थ इन्डोर होला कि बराबरै छ?
बराबर होइन, ऊ चाहिँ त हो इन्डोर वाला।
इन्डोर चाहिँ यो येल्लो कलरको हलभित्र छ इन्डोर।
उयो सानो वाला भन्दा ठुलो छ इन्डोर।
यो सानोभन्दा अलिक ठुलो छ। इन्डोरको स्विमिङ पुलको लेन्थ चाहिँ त्यो सानो वाला भन्दा अलि ठुलो छ। दामी छ यहाँको स्विमिङ पुल।
वाउ, प्लेन पनि आयो त हौ। हाम्रै टाउको माथिबाट जाने।
के गर्यो त्यो चराले? हेर्नु त्यो चराले।
ल गाइज, अहिले चाहिँ बाबु र मेरो लागि दुईटा इन्डोर स्विमिङ पुलको लागि टिकट काटिसक्यौँ। अब चाहिँ हामी इन्डोर स्विमिङ पुलभित्र जान्छौँ। तपाईँहरूलाई त्यहाँ गएर देखाउनेछु। यो हो नेसनल स्पोर्ट्स काउन्सिल नेपालको अफिस। ल हामी चाहिँ सात दोबाटोको इन्डोर स्विमिङ पुलभित्र आइसक्यौँ। बाबु चाहिँ अघि नै गएर खेल्न लागिसक्यो। यस्तो छ है साथीहरू यहाँको। भर्खर 2 बजेबाट खुलेको, अहिले मान्छेहरू खासै आएको छैन। हाई हाई छोरा, मेरो बाबु त्यहाँ गएर खेल्दैछ। पानी कस्तो छ बाबु? चिसो? पानी तातो छ कि चिसो? ठिक्क। ल यस्तो छ साथीहरू यहाँको स्विमिङ पुल इन्डोर। एक जम्प हान्देऊ न उहाँबाट। ल तिमीले हान त बाबु, दामी हान्देऊ ल। अहिले चाहिँ मेरो बाबुले डाइभ हानेर जाँदैछ। ल रेडी गो बाबु। गाइज, यो सात दोबाटोमा रहेको आउटडोर र इन्डोर दुवै स्विमिङ पुल एकदमै व्यवस्थित तरिकाले बनाइएको छ। यहाँ धेरैजसो स्विमिङ टुर्नामेन्ट, स्विमिङ प्रतियोगिता टाइम टाइममा भइरहेको छ। आउटडोर स्विमिङ पुलमा चाहिँ टाइम लिमिट छ, 2 घन्टा मात्र स्विमिङ गर्न पाइन्छ। तर यो इन्डोरमा चाहिँ 3-4 घन्टासम्म जति मन लाग्छ स्विमिङ गर्न पाइन्छ। बाहिरको भन्दा यहाँको पानी अलिकति तातो पनि छ। टिकट रेट पनि आउटडोरको तुलनामा इन्डोरको अलिकति धेरै नै छ। दामी हान्देऊ त ल। चस्मा तिमी हो? ल ल डाइभ हान। ल गाइज, अब छोरा र म चाहिँ दुईजनाले सँगै डाइभ हान्छौँ। रेडी हो बाबु तिमी डाइभ हान्न? ओके। ओके गाइज, आजको बाबु र मेरो स्विमिङ यहाँ आएर सिद्धिन्छ। अहिले चाहिँ बाबु र म चिया नास्ताको लागि यहाँ नजिकै बर्गर हाउसमा आएका छौँ। खाऊ, बर्गर खाऊ, खाऊ न।